सम्पूर्ण शिक्षक साथीहरूमा नमस्कार। आज मैले हाम्रो शिक्षक किताबखाना, राष्ट्रिय किताबखाना शिक्षकमा हाम्रो आफ्नो व्यक्तिगत विवरणलाई कसरी हेर्ने भन्ने बारेमा एउटा सानो जानकारीमूलक भिडियो बनाउने प्रयास गरेको छु। यहाँहरू सबैजनाले आफ्नो घरबाट नै ल्यापटप अथवा मोबाइलबाट आफ्नो वैयक्तिक विवरणहरू, आफ्नो बायोडाटा, सेवा अवधि, अवकाश हुने अवस्था अनि त्यसै गरी हाम्रो तालिमदेखि सबै डकुमेन्टेसन, हाम्रो व्यक्तिगत फाइल अनलाइनबाट हेर्न सक्नुहुनेछ भने हामीले हरेक वर्ष सम्पत्ति विवरण भर्छौँ। यो सम्पत्ति विवरण हामीले भरेको सम्पत्ति विवरण रुजु भयो कि भएन, हाम्रो त्यहाँ दर्ता भयो कि भएन लगायतका यावत विवरणहरू अहिले धेरै कुरा अपडेट भइसकेको छैन। अहिले हाम्रो सीमित वैयक्तिक विवरण र सम्पत्ति विवरण हामी सबै हेर्न पाउँछौँ, अरू सबै कुरा यहाँ अपडेट हुने अवस्थामा छ। यो अहिले हाम्रो नेपाल सरकारले राष्ट्रिय किताबखाना शिक्षकले भर्खरै मात्र हाम्रो वैयक्तिक विवरणहरूलाई अनलाइन माध्यमबाट लगइन गरेर हेर्न मिल्ने बनाएको भएर मैले सबैजना साथीहरूले आफ्नो प्रोफाइल हेर्नका लागि सहज होस् भन्ने उद्देश्यले यो एउटा भिडियो बनाउने जमर्को गरेको छु र आशा छ यसले यहाँहरूलाई पक्कै पनि सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु। यसका लागि यहाँहरू सबैजनाले सबभन्दा पहिले आफ्नो कम्प्युटरमा भएको अथवा डेस्कटपमा, ल्यापटपमा भएको कुनै पनि एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ Google browser, Google Chrome open गरेँ। अब गुगल क्रोममा यहाँहरूले अब मेरो अब यो लगइन फरक फरक छ, एउटा आफ्नो आइडी हुन्छ, त्यसमा लगइन गर्नुपर्ने हुन्छ। भनौँ न सर्च बारमा गएर अब हामी सर्च बारमा जाऊँ। सर्च बारमा गएर हामीले stro.gov.np.login भनेर हामीले टाइप गर्नुपर्ने हुन्छ। यहाँहरूले सबैले देखिराख्नु भएको छ होला पक्कै पनि। हाम्रो यो सर्च बारमा गएर हामीले stro.gov.np login गर्नुपर्ने हुन्छ। यहाँहरूले यो हाम्रो सर्च बारमा भएको stro.gov.np login गर्नुपर्ने हुन्छ, यो सर्च गर्नुपर्ने हुन्छ। अब हामी यसलाई सर्च गरौँ। सर्च गरेपछि हाम्रो यस्तो एउटा सर्फेस खुल्छ, जुन सर्फेसमा हामी दुई तिनवटा कुराहरू हेर्छौँ। पहिलो छ यहाँ विद्यालय शिक्षा किताबखाना नेपाल सरकार शिक्षा मन्त्रालय भनेर छ। यो हाम्रो सरोकारको विषय भएन। हामी चाहिँ यहाँ दोस्रोमा, यो दोस्रो छ यहाँ स्कुल टिचर रेकर्ड अफिस भनेर यहाँ छ। हो, यसमा हामी क्लिक गर्नुपर्ने हुन्छ। यहाँहरूले हाम्रो स्कुल टिचर रेकर्ड अफिसमा क्लिक गरिसकेपछि हाम्रो यस्तो सर्फेस खुल्छ। यो सर्फेसमा हामी काम गर्नुपर्ने हुन्छ र यहाँ विभिन्न विषयहरू यहाँ राखिएको छ। होम, पिआइएस, धेरै कुराहरू छ। हामी अन्त कहीँ नगइकन हामीले सिधै यता पिआइएस लगइन भनेर यहाँनिर हाम्रो देखिन्छ। यो पिआइएस लगइनमा गएर हामीले क्लिक गर्नुपर्ने हुन्छ। पिआइएस लगइन, मैले पिआइएस लगइनमा गएर क्लिक गरेँ र यहाँ पिआइएस लगइनमा गएर क्लिक गर्ने क्रममा यहाँ यस्तो हामी देख्छौँ है सर्फेस। यसमा युजर नेम र पासवर्ड भनेर यहाँ राखिएको छ। यहाँनिर युजर नेम छ माथिपट्टि है, त्यसै गरी यहाँ पासवर्ड पनि देखिन्छ। यसमा हामीले युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। यसमा यहाँहरू नझुक्किनु होला। अब अहिले धेरैजना साथीहरूको समस्या के आएको छ भने युजर नेम पासवर्ड के होला भन्ने कुरामा उहाँहरू कन्फ्युज हुनुहुन्छ। यसका लागि अहिले हाम्रो किताबखानाले सबैजनाको है युजर नेममा सबैजनाको आफ्नो सिट्रोल नम्बर राख्नुपर्ने प्रावधान गरिदिएको छ। सिट्रोल नम्बर राख्नुपर्ने हुन्छ युजर नेममा भने पासवर्डमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने पासवर्ड लेख्दाखेरि हाम्रो क्यापिटल, हाम्रो नामको क्यापिटल अक्षर है, नामको क्यापिटल अक्षर, जस्तो मेरो नाम अलिक समस्या भयो, मेरो नाम वीरेन्द्र हो भने मेरो BIRENDRA Birendra पुरै नाम नलेखिकन मैले BIR मात्रै लेख्नुपर्ने हुन्छ। BIR लेख्ने। अलिकति यसमा समस्या भयो र यो स्क्रिनमा मैले यहाँ देखाउन टाइप गर्न सकिनँ, यसमा भनौँ न प्रब्लम आयो। भन्न खोजेको हजुरहरूले यहाँ युजर नेममा आफ्नो सिट रोल नम्बर यहाँ टाइप गर्नुहोला। जस्तो मैले मेरो सिट रोल नम्बर थियो, यो मैले सिट रोल नम्बर राखेँ। र अब पासवर्डमा चाहिँ हजुरहरूले आफ्नो नामको फर्स्ट नामको तिनवटा अक्षर, जस्तो मेरो नाम BIRENDRA Birendra थियो भने मैले तिनवटा वर्ड मात्रै क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। BIR लेख्ने अनि यही सिट रोल नम्बरलाई मैले यहाँ क्लिक गर्ने र लगइन गर्ने। तर मैले अहिले यहाँ मैले चेन्ज गरेको छु पासवर्ड, म छुट्टै हान्छु। पासवर्ड हाने मैले। अब मैले यहाँ लगइन गर्छु र यहाँनिर लगइन गर्ने क्रममा मैले एकैछिन हजुरहरूलाई धेरैजना साथीहरूको इनभ्यालिड भन्यो भनेर म कहाँ गुनासो आएको अवस्था थियो। मैले एउटा अर्को भिडियो बनाएको थिएँ, त्यो भिडियोमा इनभ्यालिड भन्ने कारण यहाँ म लग आउट गर्छु। यहाँ हेर्दै यो एकछिन फेरि म लगइन गराउँला। अहिले लग आउट गरेर म जान्छु त्यहाँ, फेरि एकछिन आउँछु। यहाँनिर हजुरहरूको यो खोल्ने बित्तिकै, यो सर्फेस खोल्ने बित्तिकै यहाँ युजर नेम र पासवर्ड हानेर लगइन गर्ने बित्तिकै यहाँ यो हाम्रो स्टार भएको ठाउँमा एउटा ब्लक गर्ने, ब्लक भनेर आउँछ। त्यो ब्लकलाई हामीले हटाएर माथिल्लो अप्सनमा कन्टिन्यू विथ के भन्ने आउँछ। यो मेरो अलरेडी लगइन भएको भएर यहाँनिर मैले अहिले हजुरहरूलाई देखाउन सकिनँ। यो एकचोटि हटेपछि फेरि आउँदैन। यो हजुरहरूले के ध्यान दिइदिनु होला भने यो यहाँनिर यो स्टार भएको ठाउँमा ब्लक भनेर आउँछ। हो, त्यो ब्लक भन्ने बित्तिकै त्यसमा क्लिक गरेर, त्यहाँ क्लिक गरेर हजुरहरूले क्लिक गरेर त्यसलाई त्यहाँ पढ्दाखेरि बुझ्नुहुन्छ, त्यसमा सुधार गर्नुहोला। त्यो सुधार गरेर फेरि हजुरहरूले लगइन गर्न सक्नुहुन्छ। यहाँ थोरै अन्त अरू समस्या केही पनि छैन, त्यहीँनिरको समस्या अघि आएको गुनासो धेरैजना साथीहरूबाट आएको भएर मैले यहाँ राखेँ। जस्तो मेरो लगइन हुँदाखेरि सिधै लगइन हुन्छ। अब यहाँ हामी सबै कुराहरू हजुरहरूले विवरण, मेरो विवरणहरू सबै यहाँ हामी भेटाउँछौँ। धेरै छ विवरण, शिक्षा, सिप, भाषा, अनुभव, सर्भिस बुक, ट्रेनिङ, विधा, मेडिकल, सम्मान, कारवाही, कागजपत्र, रकमको विवरण, पूर्व सेवा, सम्पत्ति विवरण लगायत धेरै कुराहरू छन्। अब यहाँ मैले अरू धेरै हेरिनँ। सम्पत्ति विवरण जस्तो मैले रामशाह मावि आबु खैरेनीबाट लगातार 80, 79 80, 80 81, 81 82 को सम्पत्ति विवरणहरू मैले यहाँ भरेको देखियो। यो यसमा धेरै कुराहरू अपडेट हुन बाँकी छ, भइरहेको छ। यो नेपाल सरकारले सबै कुरालाई अब अनलाइनमा लैजाने प्रोसेस गरिरहेको छ। हजुरहरूले अब एकचोटि यसलाई लगइन गरिसकेपछि यो पासवर्ड चाहिँ परिवर्तन गरिदिनु होला। मैले पासवर्ड परिवर्तन अघि नै गरिसकेको छु। जस्तो मेरो लगइन त यो युजर आइडी त सिट रोल नम्बर नै हुन्छ। अब यहाँ ओल्ड पासवर्ड त्यही हाल्ने, तिनवटा क्यापिटल अक्षरको नाम राखेको हाल्ने, अनि पछाडि त्यही सिट रोल नम्बर हाल्ने र नयाँ पासवर्ड पुनः लेखेर यसलाई सबमिट गरिदिनु भयो भने हजुरहरूको पासवर्ड चेन्ज हुन्छ र त्यसपछि हामी जुनसुकै बेला पनि लगइन गरेर युज गर्न सक्छौँ। हस् त शिक्षक साथीहरू, यो सानो जानकारीमूलक भिडियो मार्फत मैले यहाँहरूलाई हाम्रो राष्ट्रिय किताबखाना शिक्षककोमा आफ्नो पिआइएस लगइन गरेर आफ्नो वैयक्तिक विवरण हेर्ने कुरा यो भिडियो मार्फत जानकारी गराएँ। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैमा हार्दिक हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।